दबाबका लागि स्थानीय युवाहरूले रविराज दंगालको संयोजकत्वमा गठित फास्ट ट्रयाक विमानस्थल निर्माण सङ्घर्ष समिति गठन गरी हस्ताक्षर र 1 रुपैयाँ सङ्कलन कार्यक्रम सुरु गरिएको हो। अभियानको पहिलो चरण अन्तर्गत अहिले वीरगञ्जमा घरदैलो गरी हस्ताक्षर सङ्कलन गरिरहेका छन्। हस्ताक्षर गर्दै वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप कुमार केडियाले युवाहरूले गर्न लागेको यस सकारात्मक कामप्रति उद्योग वाणिज्य सङ्घको ऐक्यबद्धता रहेको बताउनुभयो।
इन्टरनेसनल एयरपोर्ट र फास्ट ट्रयाक जुन छ, यो सम्पूर्ण यो भेगको लागि, 2 नम्बर प्रदेशको लागि या भनौँ पुरै नेपालको लागि यो एउटा हाम्रो यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पनि एउटा यसमा महत्त्वपूर्ण भूमिका रहिआएको छ।
यसैगरी विद्यार्थी तथा समाजका प्रबुद्ध व्यक्तिहरूले पनि उक्त कार्यक्रमलाई सकारात्मक रूपमा लिँदै सबैले ऐक्यबद्धता व्यक्त गरेका छन्। युवाहरूको अभियानलाई स्थानीय राजनैतिक दल, उद्योगिक व्यवसायी र स्थानीय बासिन्दाले स्वतःस्फूर्त सहयोग गरिरहेका सङ्घर्ष समिति संयोजक दंगालले बताउनुभयो। साङ्केतिक दबाब स्वरूप फास्ट ट्रयाक र एयरपोर्ट निर्माणका निमित्त रु 1 लगानी गरौँ भन्दै घर घरमा पुगेर रकम तथा हस्ताक्षर सङ्कलन गर्ने र प्रधानमन्त्री एवं प्रमुख पार्टीका शीर्ष नेतालाई बुझाउने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
कार्यक्रमको विभिन्न चरणहरूमध्ये हाम्रो महत्त्वपूर्ण चरण पर्सि हामी 17 गतेदेखिबाट 20 गतेसम्म हामी निरन्तर पैदल यात्रा हुँदै तराईको जनताहरूबाट सङ्कलित हस्ताक्षर र फास्ट्याग एयरपोर्ट निर्माणको निम्ति रु 1 रुपियाँ लगानी गरौँ भन्ने जुन एउटा अभियानको साथ हामीले ठाउँ ठाउँमा एउटा अभियान सञ्चालन गरेका थियौँ, त्यो अभियानबाट सङ्कलित रकमहरू प्रधानमन्त्री, मुख्य पार्टीका शीर्ष नेताहरूलाई हामी पैदल मार्ग हुँदै गएर दिन्छौँ र हामी तराईवासी जनताहरू अब यो आयोजना निर्माणको निमित्त आर्थिक समस्या छैन, तपाईँहरूलाई कुनै पनि मानेमा यो रोक्न मिल्दैन, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी आर्थिक रकम जति पनि उठाएर दिन तयार छौँ भन्ने एउटा सिम्बोलिक हिसाबले पनि विरोध त्यो अभियान सञ्चालन गरेका छौँ।
यस्तै 100 दिने रिले अनसन, सरकारवालाहरूसँग अन्तर्क्रिया लगायतका कार्यक्रम पनि सार्वजनिक गरिएको छ। सरकारले फास्ट ट्र्याकलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको छ भने भारतीय कम्पनीलाई निर्माणको जिम्मा नदिने निर्णय गरिसकेको छ।